आदरणीय दर्शकवृन्द, बिचरा भूपेन्द्रलाई पनि आफ्नै परिवारले धेरै नै दुःख दिएका छन्। आदरणीय दर्शकवृन्द, आफ्नै आमादेखि भाइ र बहिनीले पनि उनलाई भने धेरै नै समस्यामा पारेका छन्। दर्शकवृन्द, बिचरा भुन्टी र भूपेन्द्रलाई भने आफ्नै भाइ भूपेन्द्रले पनि मलाई मार भनेर आफ्ना दाइसँग न्यु खोज्न पुगेका छन्। भूपेन्द्रले भने भीमको कुरा सुनेर निकै रिसाउँछन्। त्यसपछि तैँले मलाई ज्यान मार देखिस् भनेर धकेल्छन्। धकेलेपछि भीम पनि लड्छन्। आदरणीय दर्शकवृन्द, भीम भने भुइँमा लडेपछि मेरो टाउको फुट्यो भनेर निकै चिच्याउँछन्। मलाई तिमीहरूले भने मार भनेर। दर्शकवृन्द, भीमले भने गुहार माग्छन्। मलाई यिनीहरूले मारे गुहार गुहार भने ऐया भनेर निकै चिच्याउँछन्। आदरणीय दर्शकवृन्द, यस्तो भएपछि भीमले पनि भूपेन्द्रलाई नाना थरी भनेर गाली गर्छन्। दर्शकवृन्द, भीमले भने म तिमीहरूलाई पनि यसको बदला नलिई छोड्दिनँ, तिमीहरूलाई पनि म नमारी छोड्दिनँ भनेर भन्छन्। यस्तो भन्दै फेरि पनि भुइँमा ढल्छन्। दर्शकवृन्द, भीमले भने तिमीहरूले मलाई यस्तो हरकत गर्यो होइन, म तिमीहरूलाई पनि छोड्नेवाला छैन भन्छन्। यस्तो भन्दै फेरि पनि बेहोस भएर लडेपछि भूपेन्द्र पनि अब यसलाई हस्पिटल लानुपर्छ उपचार गर्न भनेर सोचिरहेका हुन्छन्। निकैमा गाउँलेहरू आएर भुन्टी र भूपेन्द्रलाई निकै गाली गर्छन्। आफ्नै भाइलाई पनि यसरी तिमीहरू पिट्ने भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, गाउँलेले भने भुन्टीलाई भन्छन्, देवरलाई यसरी रक्तमय हुने गरी पिट्दा पनि केही गरिनस् भनेर निकै गाली गर्छन्। आदरणीय दर्शकवृन्द, गाउँलेहरू आएर अब भाइलाई यसले मार्नै लागेछ, रक्तमय बनाएछ, यति धेरै रगत बग्ने गरी हिर्काएछ भनेर अब पुलिसलाई कल गर्नुपर्छ भनेर भन्छन्। भुन्टीले भन्छन्, यो हाम्रो घरको समस्या हो, हाम्रो यो घरको मामिला हो, तपाईँहरूले पुलिसलाई बोलाउनु पर्दैन भनेर भन्छन्। यसरी हाम्रो घरको मामिलामा बाठो भएको राम्रो हुँदैन भनेर भन्छन्। अहिले अब हामीले यस्तो अवस्थामा उपचार गर्नुपर्छ, पुलिसलाई बोलाउनु हुँदैन भनेर भुन्टी भने भन्छन्। अब हामीले भने हाम्रो देवरलाई उपचार गर्न लान्छौँ भनेर भुन्टी र भूपेन्द्रले भने भीमलाई भने हस्पिटलतर्फ लान्छन्। त्यसपछि गाउँलेहरू पनि चुपचाप लाग्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र र भुन्टीले पनि भीमलाई भने हस्पिटल लगिरहेका हुन्छन्। यही अवस्थामा भुन्टीले भने आफ्नो पोइ बुढाको अवस्था निकै चिन्तित देख्छन्, यति धेरै तनावमा देखिनुहुन्छ। तपाईँले भने गाडी चलाउनुपर्छ, दुनियाँ सोचमा नरहनु, तपाईँ भने एकचित्त भएर गाडी चलाउनु भनेर भन्छन्। अब भाइको उपचार गरेपछि सबै राम्रो भइहाल्छ नि भनेर भन्छन्। भाइले पनि मैले गरेको प्रगतिको धेरै नै ईर्ष्या गरिरहेको छ, सोही कारणले गर्दा यसको चेत भन्ने खुल्छ कि खुल्दैन होला भनेर उनी भने निकै चिन्तामा परेका हुन्छन्। अब मेरो भाइ निको भएपछि पनि फेरि पनि यस्तै नराम्रो गर्छ होला भनेर भन्छन्। यस्तो भनेपछि भुन्टीले पनि जे हुन्छ राम्रैको लागि हुन्छ, अब पछि भविष्यमा यसले नराम्रो गर्ला भनेर उपचार नै रोक्नु त भएन नि भनेर भुन्टीले भनेपछि भूपेन्द्र पनि हुन त हो भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि तपाईँ भने अहिले सकारात्मक सोच अगाडि बढाउनु, विभिन्न किसिमका नेगेटिभ सोचहरू नसोच्नु भनेर भन्छन्। दर्शकवृन्द, भुन्टीले भने आफ्नो कोही बुढाले पातलो कपडा लगाएको देखेर तपाईँले भने अहिले यो ज्याकेट पनि लगाउनु, किनकि भित्र हस्पिटलमा भने धेरै नै जाडो हुन्छ भनेर भन्छन्। त्यसपछि यो ज्याकेट भित्रै लगेर अहिले लाउनु भनेपछि आदरणीय दर्शकवृन्द, उता भूमिका पनि घर पुगेर घरमा कसैलाई नदेखेपछि निकै अचम्भित हुन्छन्। त्यसपछि वरिपरि घरको हेरिसकेपछि कसैलाई पनि देख्दिनन्। आदरणीय दर्शकवृन्द, त्यसपछि छिमेकी दिदीलाई सोधेपछि हाम्रो घरको कसैलाई पनि देख्नु भएन भनेर भन्छन्। हाम्रो घरमा कोही पनि छैनन् भनेर भनेपछि छिमेकी दिदीले पनि तिम्रो दाइ र भाउजूले भने भीमलाई पिटेर रक्तमय बनाएका छन्, सोही कारणले गर्दा भीमलाई भने हस्पिटल लगेर गएका छौँ। हामी भने भुन्टी र भूपेन्द्रलाई निकै गाली गर्न गएका थियौँ, पुलिससम्म बोलाउने भनेका थियौँ, तर उनीहरूले भने आफ्नो भाइलाई बोकेर हस्पिटल लगे, सोही कारणले गर्दा हामी पनि चुपचाप फर्केर आयौँ। तिम्रो दाइ भीमलाई भने दाइ र भाउजू मिलेर निकै नै मनासन्न हुने गरी पिटेका छन् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यस्तो कुरा सुनेर भूमिका पनि निकै अचम्भित हुन्छन्। आखिर हाम्रो दाइ र भाउजूले किन यसरी भीम दाइलाई गर्नुभयो भनेर मनमा नै सोचिरहेकी हुन्छन्। दर्शकवृन्द, भूमिकाले भन्छन्, अब कुन हस्पिटलमा भीम दाइलाई लानुभयो होला त भनेर भन्छन्। त्यसपछि ती दिदीले पनि भन्छन्, नजिकैको हस्पिटल भनेको मेट्रो हस्पिटल हो, मेट्रो हस्पिटलमै लग्यो होलान् भनेर भन्छन्। त्यसपछि भूमिका पनि हतार हतार आत्तिँदै त्यही मेट्रो हस्पिटलतिर लाग्छिन्। आदरणीय दर्शकवृन्द, उता टोकले र पूर्णिमा पनि गाउँबाट सहरतर्फ पुगिसकेका हुन्छन्। त्यसपछि अब कता जाने होला भनेर दुईजना बुढाबुढी सल्लाह गरिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने मेरो माइती घर जाउँ भनेर भन्छन्, तर टोकले भने हामी सडकमै बस्नुपर्छ भनेर भन्छन्। मैले भने पहिलेदेखि नै सडकमा बसेको मलाई अनुभव छ, हामी सडकमै पनि बस्न सक्छौँ भनेर भन्छन्। तर तिम्रो लागि भने म होटलै खोजिदिन्छु, होटलै व्यवस्थापन गर्छु। हामी भने यसरी पहिले पनि तिम्रो मैले भने पहिले पनि ससुराली घरको नमिठो वचनहरू सहेको छु, सोही कारणले गर्दा अब भने हामीले ती पुराना यादहरू बिर्सेर आएका छौँ, अब भने ती पुराना घटनाहरू फेरि पनि दोहोऱ्याउनु हुँदैन भनेर भन्छन्।
आदरणीय दर्शकवृन्द, तर पूर्णिमा भने हामीले भने बाहिर बस्नु हुँदैन, कि त बहिनीको घरमा जाउँ नत्र भने बुवाको घरमा जाउँ, हाम्रो आफ्नै आफन्तको यस्तो घर भइसकेपछि हामीले किन रोडमा बास बस्नु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर टोकलेले भने जबरजस्ती गर्छन्। हामीले भने धेरै किसिमको अनुभव लिनुपर्छ। यहाँ सडकमा रातैभरि ओढ्ने ओछ्याउने नभएका मान्छेहरू कति धेरै बिजोग हुन्छन्, सोही कारणले गर्दा त्यो अनुभव पनि मैले लिइसकेको छु, अब तिमीले पनि लिनेछौ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर पूर्णिमा भने मान्दिनन्। हामी भने आफ्नै बुवाको घर पनि छ, नभइकन बहिनीको पनि घर छ, एकतिर गएर बस्नुपर्छ भनेपछि टोकले भने मान्दैन। आदरणीय दर्शकवृन्द, यसरी टोकलेले पनि जिद्दी गरेपछि पूर्णिमा पनि निकै रिसाउँछिन्। पूर्णिमाले भन्छिन् हाम्रो भने आफ्नै बुवाको घर पनि छ, त्यहीँ गएर बसौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, अन्त्यमा जसोतसो गरेर पूर्णिमाले भने माइती घर जाउँ भनेर भन्छन्। त्यसपछि टोकले पनि हुन्छ हुन्छ भनेर भन्छन्। दर्शकवृन्द, जसोतसो गरेर पूर्णिमाले भनेको टोकलेले पनि मान्छन्, त्यसपछि जान्छन्। आदरणीय दर्शकवृन्द, उता भूमिका पनि भीमको अवस्था देखेर निकै रिसाएकी हुन्छिन्। त्यसपछि आफ्ना दाइ भूपेन्द्रलाई भने निकै गाली गर्छन्। आखिर किन दाइलाई यस्तो अवस्थामा पुर्याउनु भयो भनेर निकै गाली गर्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूपेन्द्रले पनि तेरो दाइलाई धेरै नै माया गरेको नाटक गर्छेस्, ल अब तैँले नै यहीँ रोगेर बस भनेर भन्छन्। हामीलाई यसलाई उपचार गर्नको लागि सबै बिलहरू पनि तिरिसकेका छौँ, सोही कारणले गर्दा अब तैँले भने यहाँ हेरविचार मात्रै गर्ने हो, अरू भनेको हामीले सबै बिलहरू तिरिसकेका छौँ, सोही कारणले गर्दा अब भूमिका त भने यहीँ दाइलाई हेरविचार गरेर बस, हामी भने घर जान्छौँ भनेर भन्छन्। त भने धेरै नाटक गर्छस्, अब भीमलाई हेरेर बस भनेर भन्छन्। आदरणीय दर्शक पनि भूमिकाले भन्छन् म भने यहाँ भीमलाई हेरेर बस्न सक्दिनँ, किनकि मेरो पनि एक्जाम आइसकेको छ, मैले भने स्टडी गर्नुपर्छ भनेर भन्छन्। आदरणीय दर्शक पनि भूमिका बस्न नमानेपछि अब ठिकै छ त घरमा गएर पढ राम्रोसँग बस भनेर भन्छन्। आदरणीय दर्शक पनि तर भूमिका भने आफ्नो केटालाई कसरी समय दिने भनेर सोचिरहेकी हुन्छन्। भूमिकाले पनि खुसी हुँदै आफ्नो केटालाई कुरा गर्छन्। सकिन भूमिकाले भन्छन् आज भने घरमा कोही पनि छैनन्, सोही कारणले गर्दा म भने आज एक्लै छु भनेर उनको बोयफ्रेन्डलाई कुरा गरेपछि सारा कुरा बताएपछि ती केटा पनि ल ल म तिम्रै घर आउँछु भनेर भनेपछि त्यसपछि भूमिकाले भन्छन् तपाईँ भने यहाँ आउनु पर्दैन, यदि गाउँले समाजले देख्यो भने धेरै नराम्रो मान्छन् भनेर भन्छन्। आफ्नो बाउ माइतीको नाक काटी भनेर पछि धेरै कुरा गर्छन् भनेर निकै दुखी हुन्छन्। त्यसपछि म भने आउन सक्दिनँ भनेर भन्छन्। त्यसपछि ती केटोले पनि हुन्छ हुन्छ भनेर भन्छन्। अब जसरी भए पनि तिमीलाई जेमा खुसी लाग्छ त्यसै गर्दा हुन्छ भनेर भन्छन्। धेरै नै माया गर्छु भनेर भन्छन्। त्यसपछि धेरै खुसी हुन्छन्। उता भूपेन्द्रका बुवालाई भने एकजना गाउँले महिलाले भूपेन्द्रले त भीमलाई कुटेर घाइते बनाएर हस्पिटलमा जोइन भएको छ अरे भनेर भन्छन्। आफ्नो छोरो भूपेन्द्रलाई कल गरेर सारा यथार्थ बुझ्छन्। त्यसपछि भूपेन्द्रले पनि सारा कुरा बताउँछन्। त्यसपछि भूपेन्द्रका बुवालाई भने सारा कुरा थाहा हुन्छ, सोही कारणले गर्दा सारा यसकै गल्ती हो भनेर। आदरणीय दर्शकवृन्द, आफ्नो छोरो भूपेन्द्रलाई कल गरेर सारा कुरा सुनेपछि उनी पनि निकै अचम्म मान्छन्। आदरणीय दर्शकवृन्द, परिवारले यथार्थ बुझेपछि बालकुमारीलाई भने निकै तनाव भएको छ। उता बालकुमारीले भने आफ्नो छोरोलाई कसैले पनि राम्रो प्रगति होस् भनेर नसोचेको भनेर आफ्ना बुढालाई पनि गाली गर्छन्। त्यसपछि भूपेन्द्रसँग पनि भाइलाई किन यस्तो गरेको भनेर गाली गर्नको लागि बालकुमारीले भने पटक पटक कल गरे पनि भूपेन्द्रले भने उठाउनु पर्दैन भनेर भन्छन्। तर भुन्टीले भने आमा रिसाउनुहुन्छ भनेर उठाउन खोज्छिन्। भूपेन्द्रले भने यस्तो गर्नु पर्दैन भनेर भन्छन्। उता बालकुमारी भने निकै रिसाउँदै भूपेन्द्र र भुन्टीलाई निकै गाली गर्छन्। कुमारीले भने रिसाउँदै भुन्टी र भूपेन्द्रले कल गर्ने गरे पनि भूपेन्द्रले भने फोन उठाउँदैनन्। तर भुन्टीले भने जसरी भए पनि फोन उठाउँछु भनेर भन्छन्। तर भूपेन्द्रले भने उठाउनु पर्दैन भनेर भन्छन्। यसरी फोन नउठाएपछि बालकुमारी पनि निकै रिसाउँदै भुतभुताउँछिन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमा र टोकले पनि पूर्णिमाको माइती घर पुग्छन्। यसरी माइती घर पुगिसकेपछि आदरणीय दर्शकवृन्द, उता पूर्णिमा भने माइती घर पुगिसकेपछि यताउता हेर्दा आफ्ना बुवा भने हुँदैनन्, तर आफ्नी कान्छी आमा भने धुमधुम्ती परेर बसिरहेकी हुन्छिन्। आमाले भने गएर आफ्नो बुवाको बारेमा सोध्छन्। पटक पटक सोधे भने उनी भने चुपचाप लागेकी हुन्छिन्। पूर्णिमा पनि निकै अचम्म मान्छिन्। त्यसपछि भूमिका र टोकले भने त्यहाँ आएको देखेर निकै रिसाउँछन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाकी कान्छी आमाले अनेकौँ गाली गलोच गर्छिन्। पूर्णिमाकी कान्छी आमाले अनेकौँ अनेकौँ गाली गलोच गर्छिन्। यसरी कान्छी आमाको नमिठो वचन सुन्न नसकेर पूर्णिमाले पनि निकै रिसाउँछिन्। त्यसपछि मेरो बुवा खोइ भनेर गालामा झापट हान्छिन्। त्यसपछि मेरो बुवा खोइ भनेर उनी भने पटक पटक आफ्नी आमालाई झम्टिन्छिन्। आफ्नो बुवालाई आफ्नो बुवालाई कान्छी आमाले अप्ठ्यारोमा पारेको शङ्का गर्छिन्। त्यसपछि निकै गाली गर्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने मेरो बुवा खोइ भनेर पटक पटक सोधे पनि त आफै पत्ता लगा भनेर भन्छन्। त्यसपछि उनीहरू भने धेरै नै रिसाउँछन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने आफ्नो बुवाको भित्रबाट मधुर स्वर सुन्छिन्। अवश्य पनि बुवालाई भने अप्ठ्यारो परेको छ भनेर उनीहरूले भने गेस गरिरहेका हुन्छन्। पूर्णिमाले भने आफ्नो बुवालाई निकै गाह्रो भएको छ भनेर अगाडि नै सोचिसकेकी थिइन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाकी कान्छी आमालाई भने ढोका खोल्न लगाइन्छ, तर उनी भने खोल्न चाहन्नन्। पूर्णिमाको कान्छी आमाले ढोका नखोल भनेपछि उनीहरू भने ढोका खोल भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाकी कान्छी आमाले भने पटक पटक ढोका खोल भन्दा पनि नमानेपछि टोकलेले पनि जबरजस्ती हेम्मरले हानेर चाबी भने फुटाएर निकाल्छन्। आदरणीय दर्शकवृन्द, ढोका फुटाएर भित्र हेर्दा बुवालाई भने मुखमा पट्टी बाँधेर बोल्नै नहुने गरी बनाएका रहेछन्। त्यसपछि हात खुट्टा भने बाँधेर भुइँमा लड्याइएको हुन्छ। आदरणीय दर्शकवृन्द, आफ्नो बुवालाई यस्तो गरेको देखेर यस्तो नराम्रो हरकत गरेपछि पूर्णिमा पनि फायर भएकी हुन्छिन्। त्यसपछि बुवाको यस्तो हालत देखेर सबैजना निकै अचम्म मानेका छन्। आदरणीय दर्शकवृन्द, कान्छी आमा पनि निकै डराउँछिन्। दर्शकवृन्द, आजको भाग यतिकैमा सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।